हिजोको भ्लगमा तपाईले देख्नुभयो होला म राष्ट्रपति रनिङ सिलमा गएको थिएँ। त्यो भ्लगमा मैले देखाएको थिएँ हजुरलाई भलिबल रुमको हाम्रो डान्स, 200 मिटरको रनिङ, डे 2 सम्म यति चिज भयो। अब डे 3 र डे 4 मा के के भएको थियो त्यो हेर्नुहोला। आजको भ्लगको स्टार्ट पनि रनिङको साथ हुन्छ। जस्तो कि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ टुबेलोटा स्कुलको 4-4 जना स्टुडेन्ट रेडी भइसकेको छ रनिङको लागि र हाम्रो स्कुलको स्टुडेन्ट चाहिँ यो रहेको छ। गाइस, तपाईलाई के लाग्छ यहाँनिर कुन स्कुलकोले जित्नेवाला छ र तपाईहरु गेस गर्नुहोला अहिले नै। मलाई यहाँ जहाँसम्म लाग्छ यहाँ चाहिँ जित्नेवाला छ हाम्रो स्कुल त हैन, अर्को स्कुलले जित्नेवाला छ। कुन जर्सी लाएकोले जित्नेवाला छ तपाईहरु कमेन्टमा भन्नुहोला, अहिले नै गेस गर्नुहोला। सो यहाँ चाहिँ एकदमै इन्टेन्स म्याच हुँदैछ र रेड जर्सी चाहिँ अगाडि छ अहिलेसम्म। र हेरौँ हाम्रो स्कुलको पनि गइसकेको छ। यो रनिङमा हाम्रो स्कुलको फर्स्ट या सेकेन्ड या थर्ड चाहिँ केही भएन। सुरुमै मिस्टेक गरेकोले गर्दा हाम्रो स्कुलको चाहिँ फर्स्ट हुनु सकेन। यहाँ चाहिँ फोर्थ मात्र भएको थियो। फर्स्ट भएको थियो रेड कलरको जर्सी लाउने एन्ड सेकेन्ड भएको थियो स्काई कलरको जर्सी लाउने एन्ड थर्ड भएको थियो ब्लू कलरको जर्सी लाउने। बोइजको रनिङ त सकियो, अब गर्ल्सको मात्र छ एन्ड गर्ल्सको हुनुभन्दा पहिला यहाँ भइरहेको छ भलिबल।
थामे है। अरे भागिहाल्दो रहेछ अनि के कठै।
यो येल्लो लाउने सिंहमावि स्कुलको हो र यो ब्लू लाउने चाहिँ मलाई थाहा भएन यो कुन स्कुलको हो भनेर। एकछिन गर्ल्सको भलिबललाई इन्जोय गर्नुहोला।
ए कबड्डी चालु भयो।
गर्ल्सको भलिबल त सकियो, मलाई चाहिँ थाहा भएन त्यहाँ कसले जित्यो भनेर। एन्ड अहिले हामी जाँदैछौँ कबड्डी खेलको लागि। कबड्डीमा चाहिँ म एक्स्ट्रा हो र म भिडियो बनाउँदैछु। अनि यहाँ कबड्डीमा चाहिँ हाफ भइसकेको छ। मैले चाहिँ हाफ हुनुभन्दा अगाडिको नि भ्लग बनाइराखेको थिएँ। बाइचान्स त्यो चाहिँ कसरी डिलिट भएछ। हामी चाहिँ कबड्डीमा हार्यौँ एन्ड त्यो अपोनेन्ट चाहिँ एकदमै बेस्ट खेलेको थियो र कबड्डीमा फर्स्ट पनि हाम्रो अपोनेन्ट नै भयो। कबड्डी चाहिँ हामी हारेको तपाईँलाई के देखाउनु, अब हामी इन्टेन्स भलिबल म्याच हेरौँ।
हो,
यो त डेन्जरस प्लेयरहरू छ यहाँ।
पछाडिको
यहाँ सो अफ गर्नु
उयोले त्यो डिफेन्डरले लिँदाखेरि अम्ला चाहिँ कस्तो लामो
भाइ,
त्यो थाहा पाउनु थाहा। राम्रो गर्छ। त्यही त, ओभर दामी खेल्छ जस्तै बल पल्लोपट्टिकोले।
दामी दिन्छ ऊ लिफ्टरले पनि।
राख्नु।
हुटिङ हुटिङ।
त्यो
ए।
यहाँ जितेको छ रेड जर्सी लाउनेले एन्ड यो रेड जर्सी लाउने one of the best team हो भलिबलको। त्यसपछि भलिबल सक्यो एन्ड रात परि पनि सकेको थियो एन्ड हामी चाहिँ हाम्रो रुममा आइसक्यौँ र फेरि आज पनि डान्स हुनेवाला छ हाम्रो। र गाइज आज हो फोर्थ डे यानि कि राष्ट्रपतिको लास्ट डे। फाइनल चाहिँ सबै कम्प्लिट भइसकेको छ। आज हो ट्रफी दिने र हामी सेकेन्ड भएको छौँ एन्ड हामीलाई मिल्नेवाला छ सेकेन्ड ट्रफी। तपाईँले अगाडि देख्नु भएको छ होला।
प्रदर्शन गर्ने अवसर प्रदान गरेको छ।
यो अगाडिको हो फर्स्ट हुने टिम, हामी सेकेन्ड एन्ड थर्ड चाहिँ को भयो भन्दा त्यो चाहिँ मलाई थाहा भएन। एन्ड फर्स्टले ट्रफी लिइसकेपछि हामी गयौँ ट्रफी लिनु।
ल।
सो यहाँ ट्रफी लिइसकेपछि हाम्रो टिमले फोटो सुट गर्यो यानि कि फोटो खिच्यो। सो गाइज अहिले चाहिँ म घरमा आइसकेँ र हाम्रो राष्ट्रपति रनिङ सिल्ड चाहिँ यसरी नै बित्यो र तपाईँहरूको कस्तो भयो त्यो कमेन्टमा भन्नुहोला। एन्ड मैले चाहिँ अगाडि राष्ट्रपति रनिङ सिल भनेको छु, त्यहाँ चाहिँ मिस्टेक भयो, सिल चाहिँ होइन सिल्ड हो। अनि आजको भ्लग तपाईँहरू कमेन्टमा भन्नुहोला तपाईँहरूलाई कस्तो लाग्यो भनेर। एन्ड यदि च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिट्टै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video, bye.